182 सिट ल्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभामा सहज बहुमत जुटाएको छ। यो बहुमतले उसलाई के फाइदा दिन्छ त्यस विषयमा हामीले जानकारी गराइसकेका छौँ। यस्तो परिणाम आएपछि स्वाभाविक रूपमा एउटा प्रश्न उठ्छ, अब सरकारको नेतृत्व कसले गर्छ? प्रधानमन्त्री बन्नु अघि, सरकार गठन अघि एउटा महत्त्वपूर्ण प्रक्रिया पूरा गर्नुपर्छ, त्यो भनेको संसदीय दल गठन हो। यही विषयमा धेरैलाई जिज्ञासा छ, संसदीय दल भनेको के हो, यो कसरी बन्छ अनि राजनीतिक दल र संसदीय दलबीच के फरक छ? यी प्रश्न बुझ्न नेपालमा चलिरहेको संसदीय अभ्यास, कानुनी व्यवस्था र राजनीतिक इतिहासतर्फ हेर्नुपर्ने हुन्छ। आज हामी यही विषयमा चर्चा गर्दैछौँ। पहिला बुझौँ दल भनेको के हो। दलका बारेमा तपाईहरुलाई हामी बुझाउन गइरहेका छौँ। राजनीतिक दल भनेको समान विचार, नीति र कार्यक्रम भएका मानिसहरूको संगठन हो। यसमा सदस्य बन्न चुनाव जित्नुपर्छ भन्ने हुँदैन। सामान्य नागरिक पनि पार्टीको सदस्य बन्न सक्छन्। दलभित्र विभिन्न तहका संरचना हुन्छन्। यस्ता संरचनाहरू जिल्ला, प्रदेश र केन्द्रीय समिति हुन्छन्। पार्टीको विधान अनुसार अध्यक्ष, सभापति, महासचिव लगायत हुने गर्छन्। पदाधिकारीहरू चयन त्यसरी हुन्छ। यी पदाधिकारीहरूले पार्टी कस्तो हुने, पार्टीले के नीति लिने, पार्टीको रणनीति र राजनीतिक दिशा के हुने भन्ने विषयमा निर्णय गर्छन्। सरल भाषामा भन्नुपर्दा दल भनेको चुनाव अघि र चुनाव पछि पनि निरन्तर रहने राजनीतिक संगठन हो। यो भयो दलका विषयमा जानकारी। अनि संसदीय दल भनेको चाहिँ के हो, यो बुझ्ने प्रयास गरौँ। संसदीय दल हाम्रो जस्तो संसदीय लोकतन्त्र भएको मुलुकमा संसदीय दल निकै महत्त्वपूर्ण हुन्छ, त्यो बुझ्न आवश्यक छ। संसदीय दल भनेको पार्टीभित्रको सांसदहरू मात्रै रहने छुट्टै समूह हो। यसमा निर्वाचित सांसदहरू मात्रै सदस्य हुन्छन्। नेपालमा सङ्घीय संरचनामा भएका तीन तहमा संसदीय दल रहने व्यवस्था छ। प्रतिनिधि सभामा संसदीय दल हुन्छन्, राष्ट्रिय सभामा पनि संसदीय दल हुन्छ, प्रदेश सभामा प्रदेश संसदीय दल हुन्छ। उदाहरणका लागि कुनै पार्टीले प्रतिनिधि सभामा 50 सांसद जित्यो भने ती 50 जनाले मिलेर प्रतिनिधि सभामा आफ्नो संसदीय दल बनाउन सक्छन्। यसको आधारमा हेर्ने हो भने अब रास्वपामा 182 जनाको संसदीय दल हुनेछ। संसदीय दल किन पनि महत्त्वपूर्ण छ भन्दा संसदीय दलमा चुनाव नजितिकन, संसदीय दलको प्रमुख नभइकन नेपालमा प्रधानमन्त्री बन्न पाइँदैन। त्यसैले दल र संसदीय दल एउटै होइन। दल भनेको ठूलो राजनीतिक संगठन हो भने संसदीय दल त्यसैको संसदभित्रको समूह मात्रै हो। संसदीय दल कसरी बन्छ, यसको स्वरूप कस्तो हुन्छ बुझ्ने प्रयास गरौँ। नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 ले संसदीय दल कसरी गठन गर्ने भन्ने प्रक्रियाको व्याख्या गरेको छ। संघीय संसद वा प्रदेश सभा कम्तीमा 2 सिट जितेको दलले संसदीय दल गठन गर्न सक्छ। चुनावको परिणाम घोषणा भएको 30 दिनभित्र संसदीय दल गठन गरेर त्यसको नेता चयन गर्नुपर्ने प्रावधान छ। यो नेता कसरी चयन गर्ने भन्ने कुरा प्रत्येक पार्टीको संसदीय दलको आफ्नै विधान हुन्छ र त्यही विधानले यो तय गर्छ संसदीय दलको नेता कसरी छान्ने भनेर। कतिपय दलमा चुनावबाट नेता चुनिन्छ संसदीय दलको नेता, कतिपय दलमा सहमति वा सर्वसम्मतिबाट चयन गरिन्छ। संसदीय दलको नेता चयन भएपछि सोही नेताले संसदीय दलको अन्य पदाधिकारीहरू छान्छन्। यसमा उपनेता, प्रमुख सचेतक, सचेतक रहन्छन्। यी पदाधिकारीहरूको भूमिका संसदभित्र निकै महत्त्वपूर्ण मानिन्छ। संसदीय दलको नेता भनेको पार्टीको तर्फबाट संसदमा सबैभन्दा प्रभावशाली व्यक्ति हुन्छ। यदि त्यो दलको बहुमत छ भने त्यही नेता प्रधानमन्त्री बन्ने व्यवस्था हाम्रो संविधानमा छ। प्रधानमन्त्री बन्न संसदीय दल किन महत्त्वपूर्ण छ, यो बुझ्ने प्रयास गरौँ। नेपालको संविधानको धारा 76(1) अनुसार प्रतिनिधि सभामा बहुमत भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसैले चुनाव जित्नु मात्रै पर्याप्त हुँदैन, संसदीय दलको नेता बन्नुपर्छ।
प्रक्रियागत रूपमा पहिले सांसदहरू मिलेर संसदीय दल गठन गर्छन्, त्यसपछि संसदीय दलले आफ्नो नेता चयन गर्छ, त्यसपछि मात्रै सरकार गठनको प्रक्रिया अघि बढ्छ। संसदीय दलको शक्ति के हुन्छ, किन संसदीय दललाई प्रभावशाली मानिन्छ, यो पनि बुझ्ने प्रयास गरौँ। संसदीय दलको शक्ति संसदभित्र निकै ठुलो हुन्छ। संसदमा कुनै विषयमा मतदान हुने बेला पार्टीले आफ्ना सांसदहरूलाई निर्देशन दिन सक्छ। यसैगरी एउटा उदाहरण पनि हेरौँ। 2077 सालमा संविधान संशोधन गरेर चुच्चे नक्सा समेट्ने प्रस्ताव प्रतिनिधि सभामा आएको थियो। त्यति बेलाको सदनमा आएको थियो। जनता समाजवादी पार्टी भन्ने एउटा दल थियो। त्यो पार्टीले प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। तर त्यही पार्टीकी सांसद सरिता गिरीले विपक्षमा मतदान गरिन्। त्यसपछि पार्टीले उनलाई कारवाही गर्दै सांसद पदबाट हटाइदिएको थियो। त्यसैले संसदीय दल संसदभित्र पार्टी अनुशासन कायम गर्ने मुख्य संरचना पनि मानिन्छ। यसरी बुझ्न सक्छौँ हामी। संसदीय दलका पद किन आकर्षक मानिन्छ, किन संसदीय दलको नेता बन्नका लागि पार्टीमा हानाथाप हुन्छ, यो पनि बुझ्ने प्रयास गरौँ। रास्वपाले अहिले बहुमत ल्याएको छ। बहुमत ल्याउँदै गर्दा अब पार्टीको प्रमुख र संसदीय दलको प्रमुख फरक फरक व्यक्ति हुने सम्भावना पनि देखिँदैछ। त्यसरी नै छलफलहरू चलिरहेको बताइन्छ। रवि लामिछाने पार्टीका सभापति हुन् भने बालेन शाहलाई संसदीय दलको नेता बनाउने चर्चा छ। यो प्रचलन नेपाली राजनीतिमा नयाँ भने होइन, तर यस्तो संरचनाले कहिलेकाहीँ गम्भीर राजनीतिक जटिलता पनि निम्ति आएको इतिहास छ। यसरी पार्टीभित्रको दुई संरचनामा फरक फरक अर्थात् पार्टी प्रमुख र संसदीय सत्ताको प्रमुख फरक हुँदा के हुन्छ त, यो पनि बुझ्ने प्रयास गरौँ। अलिकति विगतलाई हेरौँ एकपटक। नेपालको राजनीतिक इतिहास हेर्दा यस्तो अवस्था धेरै पटक आएको छ र यसले कहिलेकाहीँ गम्भीर राजनीतिक सङ्कट पनि निम्ति आएको देखिन्छ। विगतमा यस्ता नजिरहरू छ। नेपालको राजनीतिक इतिहासमा यस्ता उदाहरण धेरै छन्। ती उदाहरण बुझ्ने प्रयास गरौँ। जस्तो कि 2048 सालको प्रतिनिधि सभा निर्वाचनपछि नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो। त्यतिबेला पार्टीको कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराई थिए, तर उनले चुनाव हारेका थिए त्यो समय। त्यसपछि गिरिजा प्रसाद कोइराला संसदीय दलको नेता बनेर प्रधानमन्त्री बनेका थिए। पार्टीमा भट्टराईको प्रभाव थियो भने सरकारमा कोइरालाको नेतृत्व। यही द्वन्द्वले पार्टीभित्र गुटबन्दी बढाएको थियो। अन्तत यस्तो अवस्था आयो कि तत्कालीन राजा वीरेन्द्रले संसदमा पेश गरेपछि प्रधानमन्त्री कोइरालाले राखेको धन्यवादको प्रस्ताव नै फेल भएको थियो। कङ्ग्रेसकै सांसदहरू पक्ष विपक्षमा बाँडिएका थिए। अन्तत 2051 सालमा प्रतिनिधि सभा विघटन भयो र देश मध्यावधि चुनावमा गएको थियो। 2056 सालपछि पनि यस्तै घटना दोहोरिएको थियो। नेपाली कङ्ग्रेसले फेरि बहुमत प्राप्त गरेको थियो। पार्टी सभापति गिरिजा प्रसाद कोइराला थिए भने कृष्ण प्रसाद भट्टराई संसदीय दलको नेता बनेर प्रधानमन्त्री बनेका थिए। भट्टराई प्रधानमन्त्री बनेपछि पार्टीभित्रै असन्तुष्टि बढ्न थालेको थियो। अन्तत कङ्ग्रेसी सांसदहरूले नै अविश्वासको प्रस्ताव ल्याउने भएपछि भट्टराईले राजीनामा दिएका थिए। फेरि 2058 सालमा यस्तै घटना दोहोरियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि कङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइराला थिए। त्यति बेलाको कुरा हेरौँ। यस्तो समस्या पद्धतिमा कि प्रवृत्तिमा छ त, त्यो पनि बुझ्ने प्रयास गरौँ। पार्टी नेतृत्व र सरकारको नेतृत्व फरक हुँदा शक्ति सङ्घर्ष किन बढ्छ? धेरै विश्लेषकहरूका अनुसार यसको मूल कारण पद्धतिभन्दा पनि राजनीतिक प्रवृत्ति हो। अझ राजनीतिक प्रवृत्ति भन्दा पनि यो व्यक्तिको प्रवृत्ति हो। संसदीय मामिलाको विषयमा लामो समय रिपोर्टिङ गरेका वरिष्ठ पत्रकार हरिबहादुर थापा पार्टीका दुई फरक संरचना अर्थात् दल र संसदीय दलमा फरक फरक मान्छेहरू हुँदा शक्ति सङ्घर्ष धेरै हुने बताउनुहुन्छ।
खास गरिकन हामी कहाँ जब निर्वाचनपछि पार्टी सत्तामा पुग्छ, प्रधानमन्त्री र पार्टी सभापति एकै भएको बेलामा कम विवादित भएको अवस्था छ। अन्यथा पार्टी सभापति र प्रधानमन्त्री फरक फरक हुँदाको अवस्थामा 2048 यता इतिहास हेर्ने हो भने प्राय द्वन्द्व परेको अवस्था छ। खास गरिकन पार्टीका नियुक्तिहरूमा, राज्य संयन्त्रमा नियुक्तिहरूमा पार्टीले चाहिँ आफ्ना मानिस चाहिँ प्रवेश गराउन खोज्छ, तर प्रधानमन्त्रीले त्यो पार्टीले भनेका मानिस नियुक्ति नगर्दा अथवा पार्टीले कतिपय बेला दिएका निर्देशन पालना नगर्दाको बखतमा झगडा भएको अवस्था छ। 2058 सालमा त अझ पार्टी नै फुट्न पुग्यो। जसरी नेपाली काङ्ग्रेसले को सुविधाजनक बहुमतको सरकार थियो, प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, पार्टी सभापति गिरिजाप्रसाद कोइराला हुँदै गर्दाखेरि पार्टीले दिएको निर्देशन पालना नगरेको कारणले गर्दाखेरि पार्टी र सरकारको बिचमा द्वन्द्व चल्यो र त्यतिखेर चाहिँ पार्टीले चाहिँ माओवादी द्वन्द्व विरुद्ध चाहिँ जुन सङ्कटकाल लागू गरेको थियो सरकारले, पार्टीले त्यो चाहिँ निरन्तर नगर्ने निर्देशन दियो, तर सरकार निर्देश त्यो निरन्तर गर्न चाहन्थ्यो। त्यतिखेर पार्टी र प्रधानमन्त्री बीच झगडा हुँदाखेरि 2059 सालमा काङ्ग्रेस विभाजन हुन गएको अवस्था छ। खास गरिकन हामी कहाँ शक्ति केन्द्रहरू दुई प्रधानमन्त्री र पार्टी सभापति फरक फरक हुँदाखेरि शक्ति केन्द्र पनि दुईटा बन्न पुग्छन्। एउटै शक्ति केन्द्र हुँदा अलिकति सञ्चालन, राज्य सञ्चालन गर्न सजिलो हुन्छ। जब पार्टी पनि शक्ति केन्द्रको रूपमा चाहिँ हुन्छ र त्यसले चाहिँ जथाभावी निर्देशन दियो भने प्रधानमन्त्री मन्त्रीहरू पालना गर्न हिचकिचाउँछन्, त्यस्तो अवस्थामा द्वन्द्व पर्ने गरेको हामी कहाँ देखिन्छ। त्यसमा अब मुलुकका लागि भन्दा पनि केही पार्टीका स्वार्थ र अब प्रधानमन्त्रीको पनि फरक फरक स्वार्थ हुने कारणले गर्दा स्वार्थहरूको द्वन्द्व पर्दाखेरि त्यसले चाहिँ राज्य सञ्चालनमै असर गर्ने र कतिपय बेलामा मुलुकले समस्याहरू खेप्नुपर्ने स्थिति पनि छ। किनभने हामी कहाँ पटक पटक प्रतिनिधि सभा विघटन हुनुको मूल कारण पनि पार्टी र प्रधानमन्त्री बीच, पार्टीका सभापति र प्रधानमन्त्री बीचको झगडाले नै प्रतिनिधि सभाहरू पटक पटक 51 सालको त्यो 74 र 36 को हुँदा होस् अथवा 59मा पनि काङ्ग्रेसभित्रको द्वन्द्वको कारणले गर्दा त्यो प्रतिनिधि सभा विघटन भयो। त्यही रूप चाहिँ 2074 पछि जुन नेकपाको बहुमतको सरकार थियो त्यतिखेर पनि 2077-78 सालमा चरम द्वन्द्वहरू भएको अवस्था। त्यसले गर्दा कतिपय बेलामा हामी कहाँ त्यो शक्ति सन्तुलन मिलाउन नसक्दाखेरि चाहिँ समस्या सिर्जना हुन्छन्। एकै व्यक्ति हुँदाखेरि चाहिँ सजिलो किन पनि हुन्छ, पार्टीको निर्देशन कुर्नु पर्दैन, आफूले चाहे अनुसारको योजना अथवा नियुक्तिहरू अघि बढाउन सक्छन्। पार्टीले दिने के निर्देशन दिन्छ अथवा पार्टीले जथाभावी व्हिप जारी गर्दाखेरि चाहिँ समस्याहरू सिर्जना हुन्छ। विशेष गरिकन पार्टीले व्हिप जारी गर्न खोज्यो भने अथवा कतिपय त्यो व्हिप औपचारिक पनि हुनसक्छ, कतिपय भूमिगत हुनसक्छ। अब कतिपय बेला त्यो भूमिगत व्हिपले चाहिँ समस्या पार्छ र समस्या चाहिँ सतहमा आइसकेपछि मात्रै आम नागरिकले थाहा पाउने स्थिति हुन्छ। त्यो कारणले गर्दा हाम्रो विगत हेर्ने हो भने पार्टी सभापति र प्रधानमन्त्री फरक फरक व्यक्ति हुँदाको अवस्थामा जटिलताहरू खेपेको छ। अब त्यसलाई सुरुबाटै यो जटिलता आउन सक्छ भनेर शक्ति सन्तुलन मिलाउन सकियो भने मात्रै सहज राज्य सञ्चालन हुने अवस्था आउन सक्छ। अन्यथा फेरि विगत जस्तो विग्रहको स्थिति आयो भने राज्य दुई तिहाई बहुमत प्राप्त गर्दै गर्दा पनि राज्य चाहिँ सहज सञ्चालन नहुने, संसद अवरुद्ध हुने, संसदबाट पनि काम गर्न नसक्ने, सरकार पनि एउटा बन्धक भएर बस्ने स्थिति आउन सक्ने खतरा छ। त्यसले गर्दा दुई तिहाईसँगै त्यसको व्यवस्थापन चाहिँ व्यवस्थापन गर्ने कला चाहिँ दुवै भने पार्टी सभापति र प्रधानमन्त्री दुवैमा त्यो कला चाहिँ चाहिन्छ। हामी कहाँ धेरैजसो नियुक्तिकै विषयको कारणले गर्दाखेरि यो समस्या सिर्जना भएका छन्। त्यो कारणले गर्दा नियुक्तिमा चाहिँ मापदण्डहरू तोक्ने र त्यो मापदण्ड अनुरूप चाहिँ बाह्य एउटा निष्पक्ष कमिटीहरूले नै नियुक्ति गर्ने हो भने त्यसमा विवाद नआउन सक्छ। अथवा सुरुबाट नै शक्ति सन्तुलन मिलाउने गरी अब त्यसमा चाहिँ स्पष्ट मापदण्डहरू यो यो काममा चाहिँ पार्टीले हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा चाहिँ उनीहरूको बिचमा अब कतिपय औपचारिक होला। अब चाहिँ यो सरकार चाहिँ बालेन र रवि लामिछाने बिच जुन सहमति भएको छ त्यो विगतको सहमति अनुरूप र शक्ति सन्तुलन मिलाउनका लागि चाहिँ उनीहरूका बिचमा चाहिँ कार्यक्षेत्र र मापदण्डहरू चाहिँ तय हुनुपर्छ। त्यो भयो भने मात्रै, त्यो पनि लिखितै चाहिन्छ, त्यो मौखिकले काम गर्दा लिखित रूपमा भयो भने सजिलो हुन सक्छ।
कहिलेकाहीँ पार्टी प्रमुखले सरकारलाई नियन्त्रण गर्न खोज्छन्, त्यस्तो अवस्थामा पनि अप्ठ्यारो हुन आउँछ। आज हामी तपाईँलाई जानकारी दिइरहेका छौँ संसदीय दलका विषयमा। संसदीय दल किन आवश्यक छ, संसदीय दलको नेता चयन गर्नका लागि किन प्रधानमन्त्रीको उम्मेद्वार संसदीय दलको नेता बन्नुपर्छ लगायतका विषयमा हामीले यहाँलाई जानकारी गरायौँ।